नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष फलफुल शीर्षकको कविता लिएर उपस्थित भएको छु। यो बाल कविता स्वागता छन्दमा रहेको छ। यसका रचनाकार हुनुहुन्छ आदरणीय कवि महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यू। कवितालाई म यसरी सुरुवात गर्छु। खानु पर्छ सबले फलफुल, स्वस्थ राख्छ हरयाम प्रफुल्ल। सुन्तला छ गुनिलो रस झोला, स्वाद हुन्छ गुलियो अनमोल। कागती र निबुवा चुक खाले, आँप अङ्गुर कुरी बस पाले। चोर लाग्न कहिल्यै दिन हुन्न, लाखुका हुला पसे भर हुन्न। बाल वृद्ध वनिता उठ झट्ट, स्याउ नास्पति लिची टिपटप्प। बोटमै फल टिपी खुब खाऊ, आँगनी नजिक फलफुल लाऊ। देवता फल चढाउन माग्छन्, श्री गणेश पनि श्री फल ताक्छन्। बेल लाग्छ गुनिलो शिवलाई, मक्ख पार्छ कदली सबलाई। स्वाद भिन्न फलका गुण धेरै, चाख्छ फल चरी सबेरै। साधु भोजन सदा फल हुन्छ, न्याउली फल मिले नकिरुन्छ। कन्दमूल फलले ऋषि बाँच्छन्, बारुला र भमरा पनि नाच्छन्। मौसमी फल बसाउँछ पाकी, गर्छ कोकिला कुहु फल चाखी। स्याउ लाल उसको शिरमुन्डो, भोगटे कति बडा छ भकुण्डो। पाल्छ श्रीफल सधैँ किन दारी, भिर्छ भिन्न फल पहिरन साडी। बढ्छ बुद्धि फलले बल दिन्छ, दीर्घ आयु हुन मद्दत मिल्छ। राख्नु पर्छ फलमा रुचि बानी, सानो बाबु अहिले बन ज्ञानी। सानो बाबु अहिले बन ज्ञानी। धन्यवाद।